माहौल यहाँनिर त है हेरि नसक्नुकै छ हैन। धर्म आइयामा मेरो क्यामेरा त के गर्नु, फुटाइदिने नि भयो नि हैन र। हेलो एभ्रिवान, नमस्ते, welcome है। आज चाहिँ बिहानको भ्लग चाहिँ मैले हाली पनि सकेँ, अब यो चाहिँ अझ नेक्स्ट भ्लग रहेको छ। र अनि आज चाहिँ हामी चाहिँ पशुपतिमा आज लास्ट सोमबार ओम नमः शिवाय आएको छौँ होइन। अनि यहाँनिरको चाहिँ नजाराहरू चाहिँ यस्तो यस्तो छ साथीहरू। कतिजना चाहिँ अब भनौँ न पशुपतिको साउनको होइन अब लास्ट सोमबार, अनि अब कतिजनाले त मिस गरिरहनु भएको हुन्छ होइन, कति यतैतिरको मात्र हाल्छे भन्नु होला होइन। किनभनेदेखि अब हामी चाहिँ धार्मिक नै पऱ्यौँ होइन मम्मी, त्यही भएर मेरो चाहिँ प्रायः जस्तो मठ मन्दिरतिर गएको ओरेको भिडियो नै बढी आउने हुन्छ। अनि आज चाहिँ अब हामी चाहिँ आज पनि लास्ट सोमबार भएर मम्मीलाई पनि लिएर चाहिँ मैले पशुपति आइरहेको छु। हामी चाहिँ बिहानको चाहिँ घर पूजा जग पूजा गरेर ओरेर चाहिँ अनि पशुपतितिर आएको छौँ है साथीहरू। अनि हामी चाहिँ अब पहिला सुरु चाहिँ मन्दिरभित्रै दर्शन पाइन्छ कि भनेर हिँड्दैछौँ। अनि त्यसपछि भनेको चाहिँ हजुरहरूलाई चाहिँ यहाँनिरको चाहिँ अब महायज्ञ भएको ओरेको होइन, त्योहरू चाहिँ देखाउने कोसिस गर्छु म चाहिँ। अनि अहिले चाहिँ हामी सक्दो चाहिँ मन्दिरतिर नै लम्किरहेछौँ साथीहरू। यहाँ अर्को बाटो आएको, त्यही भएर अलिकति सुनसान छ, अलिक मान्छेहरूको कम बस्ती के अरे हिँडाइ अलिकति कम छ यहाँ चाहिँ। उताबाट घुमेर आयो भने चाहिँ मान्छेहरू टन्नै टन्नै त्यतापट्टिबाट हुनुहुन्छ भनेदेखि चाहिँ हामी चाहिँ अहिले चाहिँ मन्दिरतिरै चाहिँ लागिरहेछौँ साथीहरू है। मम्मीलाई धेरै समयपछि मम्मीलाई लिएर आइरहेको छु। हामी चाहिँ आइरहेको हो, तर अब मम्मीलाई चाहिँ धेरै समयपछि मम्मी बेलुकाखेरितिरको दर्शन गर्न आइरहनु भएको छ है पशुपतिमा। किनभने मम्मीलाई अब ल्याइदिने को त भन्दा म नै हो है। त्यही भएर चाहिँ हामी जाँदैछौँ साथीहरू है। अनि भिडियोलाई चाहिँ हेर्दै गर्नु होला होइन, मन पराइदिनु भएको छ, साथ सपोर्ट दिइरहनु भएको छ, धेरै धेरै धन्यवाद भन्दै अब चाहिँ हामी चाहिँ मन्दिरतिरै पहिला सुरु लागौँ है। अनि मन्दिरको दर्शनमा के के कस्तो हुन्छ त्यो पनि देखाउँछु है। है साथीहरू, लाखेलाई जिस्काउँदाखेरि यस्तो हुन्छ है, कस्तो जिस्काएर उ गरेको देख्नुभयो कि भएन है हजुरहरूले? जिस्काउँदो रहेछ नि, अनि त्यसपछि अनि लाखेले नि डराउने बनाइहाल्छ नि है। यहाँ चाहिँ यस्तो माहौल छ है साथीहरू है। आउनु मम्मी, होइन त्यो ऊ लिनुपर्छ के, बेलपत्र लिएर अनि जुत्ता राख्नलाई दिनुपर्छ के। यहाँ जुत्ता राख्ने ठाउँ नै सेफ भएन है, जुत्ता राख्ने ठाउँ नै सबै बन्द भएको हो कि खै के गरे गरे। आउनु, अब बेलपत्र लिगौँ। बेलपत्र लिइसकेपछि अनि हाम्रो चाहिँ अनि जुत्ता राख्न नि दिनुहुन्छ नि त, त्यही भएर चाहिँ साथीहरू यहाँ चाहिँ जात्राहरू आइया सरी जात्राहरू यताउता चाहिँ भइरहेको रहेछ होइन। अब हामी यताबाट छिरौँ मम्मी मन्दिर है। यहाँ यतै भिडभाड छ, कुरै नगरौँ भिडभाडको चाहिँ।
आजको भिडभाडले त के लास्ट हो,
लास्ट हो। अब सबै लगभग उठी पनि सकेको छ होइन। अब यहाँबाट दर्शन गर्नलाई हामी यहाँबाट चाहिँ
मैले एउटा भिडियो बिहान देखेको थिएँ कि यसकै एकजनाले म त ब्ल्याङ्क लडाइदिएको।
के हो,
तर हराउँछ हौ मान्छे त।
ओ my God, ल हराउँछ, त्यही भएर यहाँ रेडी उयोमा बसिरहनु यहाँ। ओ my God, कस्तो रमाइलो। ओ लाखे, ओ लाखे भन्छ नि। मम्मीलाई चाहिँ म समाएर हिँडिरहेको छु, किनभने यहाँ भिडभाडमा हराउने सम्भावना धेरै हुन्छ है। खोइ कता हो यहाँबाट तल झर्ने होइन?
होला।
आउनु। ओ यहाँनिर घुमिरहेछ मान्छेहरू। हामी चाहिँ मन्दिरतिरै लागिरहेछौँ साथीहरू है। हामीलाई चाहिँ भित्रको दर्शनै गर्नुपर्ने छ। यहाँनिर यसो उ गरेर गरौँ, यो शालिग्राम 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 है। जुत्ता राख्ने यहाँनिर थियो कि अरे, फेरि जुत्ता राखेको छैन जस्तो छ। के हो के हो? यहाँनिर आरती कहाँनिर, आरती कहाँनिर हुन्छ क्या यहाँनिर पनि।
कता हो मम्मी त हराउनु भयो त। आमा उफ त्यहाँ कतातिर हो के आरती? अब पहिला मन्दिरै दर्शन गरेर आउँ ल मम्मी। अब पहिला सुरु यहाँ आइसकेपछि होइन आरतीहरू यताउता भन्ने पनि छँदैछ है। ल हामी चाहिँ फटाफट फटाफट हिँड्दैछौँ होइन।
मान्छेहरू जुत्ता चप्पलै लाएर हिँड्छ।
हामी त ठिकै छ मम्मी, केही छैन है।
त्यहाँ राखेर नि के
हामी चाहिँ यता लागौँ होला है। ए जुत्ताहरू यहीँनिर किन यस्तो व्यवस्थितै नगरेको? यहाँसम्म भित्रसम्म जुत्ता लाएर आउन दिने नि बनाएको छ त।
लाएर हिँड्दै हुनुहुन्छ।
त्यही त, यस्तो पनि हुन्छ है। यहाँको पशुपतिको नजारा। ल अब पुगौँ मन्दिरतिरै पुगौँ होइन। अनि त्यसपछि भनेकोमा आनन्दले भित्रको दर्शन गरेर आइसकेपछि मात्र अनि अन्ततिर भ्याइएछ भनेदेखि म सर हल्का क्लिप्सहरू देखाउँछु होइन भने चाहिँ अब आज भित्रको दर्शन गर्न पाएदेखि भाग्य होइन त।
आज भाग्य हुन्थ्यो खै अब
भाग्य छ कि छैन थाहा छैन है, भाग्यमा छ कि छैन थाहा छैन, बन्द त भएको छैन मेरो विचारमा।
जस्तो भाग्यमा लेख्नु भएको छ त्यही हुन्छ।
ल हेर्नु होला साथीहरू।
बाहिरैबाट दर्शन गर्दा नि भइ त हाल्छ।
हुन्छ यहाँसम्म आइसकेपछि एउटा ऊ त हुन्छ, तर पनि हर हर शम्भो शिव शम्भो, जय शिव शम्भो, ओम नमः शिवाय, जय श्री पशुपतिनाथ भगवान भोलेनाथ की जय। ल हामी चाहिँ अब यहाँबाट चाहिँ भिडियो अफ गर्छौँ, किनभनेदेखि भित्र भिडियो खिच्न मिल्दैन है साथीहरू। यहीँबाट चाहिँ दर्शन लिनु होला। आज सोमबार है, लास्ट सोमबार साउनको। ल हामी चाहिँ भित्र जाउँ है त। ल हामी चाहिँ अब दर्शन गरेर चाहिँ आयौँ है साथीहरू। अनि आजको माहौल यहाँनिर त है हेरि नसक्नुकै छ होइन। तिज भन्दा नि बेसी त
ती त के होला र यस्तो,
यस्तो तिज पनि हुन त हुन्छ, यतिको त हुन्छ।
तर यहाँ भनौँ न यहाँ महायज्ञको र यहाँ पशुपतिनाथको दर्शन गर्न होइन, दुवै ठाउँमा एकैचोटि भयो नि त मान्छेहरू होइन।
है हुन चाहिँ
उता मन्दिरपट्टि देखाउ न।
मन्दिरपट्टि। ल ए हामीले त फोटो नै खिचेन त मम्मी, आउनु न फोटो खिचौँ। कसरी पो खिच्नु फोटो हो, आउनु त। जय भोले भगवान पशुपतिनाथ की जय। अब ल हामी चाहिँ अब यहाँ आउनु, अब यतिकै गरेर यतिकै हान्ने।
जय भोलेनाथ।
ल भगवान भोलेनाथ की जय है। ल जाउँ अब हामी, यति नै हो अब फोटो भिडियो।
अब यति हो।
अब होइन भिडियो चाहिँ बनाउँछु, तर फोटो चाहिँ अब कसले खिचिदिनु कसले उ गर्नु होइन। अब आजको यस्तै नै छ, अब त्यस्तै नै हो साथीहरू है। म एकचोटि किनभने अब साथीहरू हामीले चाहिँ आरती गङ्गा आरती त मैले देखेर हुन्छु होइन, यहाँनिर नि सन्ध्याकालीन आरती चाहिँ हुन्छ, त्यो चाहिँ यतापट्टि हुन्छ कि, त्यही भएर चाहिँ मैले यतातिर चाहिँ लाँदैछु हजुरहरूलाई चाहिँ होइन। कताबाट जाने हो? यहाँनिरबाट हो साथीहरू है। आज त लाखे यताउता अब ओ यहाँ पञ्चे बाजाको हेर्नु होला साथीहरू है। ल बिहाको जत्तिकै भएको छ त होइन। आउनु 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 आउनु, हर हर महादेव शिव शम्भो। ल हेर यहाँ
होइन ऊ
बे भएको जत्तिकै, आया बे भएको जत्तिकै भएको छ।
हाम्रो हिन्दू धर्म कति राम्रो छ,
कति राम्रो छ, कति राम्रो छ हिन्दू धर्म। आइयामा मेरो क्यामेरा त के गर्नु, फुटाइदिने नि भयो नि होइन।
हो नि,
त्यो ढङढङ ढङढङ पारेर हिँड्ने हो क्या मान्छेहरू पनि। आइयामा ल हाम्रो चाहिँ यहाँ चाहिँ आरती सक्यो कि क्या हो? सुरु हुँदैछ। ए ए ए ए ए ए यहाँ ल हर हर महादेव शिव शम्भो शम्भो भोलेनाथ। अब यहाँनिर चाहिँ हाम्रो चाहिँ अर्को सन्ध्याकालीन आरती हुन्छ यहाँनिर चाहिँ, तर मलाई थाहा थिएन यहाँनिर हुन्छ भनेर चाहिँ।
टिक्क पारेर राख्नु भएको छ।
मैले चाहिँ होइन भिडियोहरूमा देखेको हो क्या, टिकटकहरूमा भिडियोहरूमा हालेको देखेको यहाँनिर छ है। ल है साथीहरू, हामी चाहिँ अब यहाँ थचक्क लाएर बसेर अब यहाँनिरको सन्ध्याकालीन आरती हेर्दैछौँ है। एकछिन भने नि भगवान्को ठाउँमा आएर विश्राम लिगौँ होइन, थकाइ मेटौँ। मम्मी बस्नु, खाँचेको बस्नु, केही हुँदैन, मान्छेहरू यताउता।
बस्यौँ हामी। यहाँ कुल्चिनुहुन्छ कि भनेर
ए अब यहाँ चाहिँ मान्छेहरू चाहिँ होइन यहाँ पुरै यस्तो गरेर है बसिरहनु भएको छ। यो चाहिँ पशुपति परिसरभित्रकै हो होइन, बाहिरको होइन भन्नाले यो चाहिँ अब गेटबाट बाहिर होइन कि भित्रैको हो। अनि यहाँ पनि हुँदो रहेछ, मलाई थाहा थिएन।
यहाँ साउनभरि हुन्छ। साउनको
साउनभरि मात्र? ए साउनभरि मात्र हो र? ए ल
अरू बेला पछाडि हुन्छ।
पछाडि। ए यो त आरती अनि उता गङ्गा आरती पनि हुन्छ नि होइन?
साउन यो चाहिँ साउनभरिको मात्रै हो।
ए ए ए ए ए हजुरलाई पनि मैले भिडियोमा देखाएँ है।
साउनभरिको मात्रै हुन्छ क्या यो चाहिँ।
ए यहाँ चाहिँ साउनभरिको मात्र बेलामा चाहिँ यहाँ आरती हुन्छ अरे होइन। अब
अरू
सुरु गर्नुभयो होइन
यहाँ पनि
बेला उता भित्र बाहिर हुन्छ, उता पछाडि
1 गते केही गते।
होइन गङ्गा आरती अहिले त्यहाँ भएको छैन त, हुन्छ त्यहाँ नि हुन्छ यहाँ नि हुन्छ।
हुँदैछ, हुन्छ, त्यता पनि हुन्छ। तिन ठाउँ हुन्छ अहिले आज।
ए हो, ए अँ भित्र मन्दिरभित्र, अनि त्यसपछि ए तिन ठाउँमा हुन्छ अरे है साथीहरू।
भित्र पनि हुन्छ, अनि उता बाहिर हुन्छ, अनि आज यहाँ तिन ठाउँ।
जे होस् अवसर जुर्यो होइन। अब हाम्रो चाहिँ यहाँ
होइन, साउनभरि मैले अघि त्यहाँ उसलाई सोधेको।
अब यहाँ सुरु हुँदैछ साथीहरू। ल हाम्रो चाहिँ अब यहाँनिर सुरु भयो आरती है। अब चाहिँ साम्ब सदा हर महादेव।
खै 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 बाबु,
भिडियो गर्दा होला त।
मलाई चाहिँ माता आइरहे जस्तो छ है। माता आएको भन्ने कि अब के भन्नु भन्ने होइन? के भन्नु के भन्नु, त्यस्तो गरेर त कहाँ हुन्छ त बिचमा गएर है। मान्छेहरूलाई के भन्नु। जय हरे शम्भो जय गिरिजा श्याम गिरिजा हर हर महादेव। ओहो नानी बस बस बस, म पनि ल्याउनु त मोबाइल। आइया मार्यो नि।
नौ वर्षमा हामी पनि माता पोखरी नि नयाँ वर्षमा बिजी।
यहाँ बस्नु नि त, नछुने हो। नछुने त अब छोइहाल्छ, जिउमा नछोइदिनु अरे उहाँलाई।
हर हर महादेव। शिवताण्डव सुरु भयो है साथीहरू, अब शिवताण्डव।
ए हल्ला नगरौँ न, यता सुनौँ।
जय। फुल आउँछ रे है साथीहरू, फुल आउँछ रे। सबैजना उठ्यो त है।
Om Shiv Shiv.
कस्तो मजाको। ओ my God, यहाँ त क्या यस्तो यो। यताबाट खुट्टै निदायो। यसरी फुल आउँदो रहेछ है, थाहा नै छैन भने। फुलै फुल भयो त ममै कपालभरि। कस्तो मजाले के। मेरोमा त परेन क्या फुल, ए अलिअलि त परेछ। ओ my God, कस्तो खुट्टै निदायो, खुट्टै निदायो। सरर फुल त। ल आमामा के हो अब यसरी भयो।
परेको थिएन नि अघि।
अब लगभग अब आरती नै सक्यो यहाँनिरको। अब चाहिँ सबैजना उठ्न थाल्नु भयो है। अब ओहो, मेरो खुट्टा निदाएर जात्रै हुन थाल्यो त। मम्मी
है
कस्तो लाग्यो त?
रमाइलो,
रमाइलो? यस्तो गरेर बसेर आनन्दले ऊ गर्नै पाउनु भएको थिएन मम्मीले होइन।
खुसी,
अब आज पाउनु भयो होइन। पेट त पोलेको छैन नि, घर गएर के गर्ने कसो गर्ने।
केही नै बोलेको छैन।
ल हाम्रो चाहिँ अब यहाँको आरती सकियो। अब हामी चाहिँ लगभग अब यताउता गरेर अब
दर्शन गर्न आउँदा त्यसै नि केही पेट पोल्दैन।
है।
भगवान्को दर्शन गर्न आउँदा पेट पोल्दैन अरे। मम्मीको त आज पुरै व्रत हो, मैले त रोटीसोटी खाएको छु। अब आज गौदानहरू के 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 गरेर गर्ने हो नि होइन। यहाँ चाहिँ अब व्रतालुहरूले गौदान गर्ने हो नि, गुरुहरू बसिरहनु भएको छ यहाँनिर। हामी चाहिँ अब धेरै अब यताउता अलमल नगरौँ होला, जाउँ है। भोलेनाथ, ल भगवान् भोलेनाथ कि जय है। यहाँबाट टक्क लाएर देखाइदिउँ है। ल अब जाउँ, कताबाट जाने हामी त?
अब कति गतेसम्म रहेछ यहाँ?
कोटी होमको, ला कोटी होमको त अब जाँदाखेरि त्यहाँ अहिले खोइ अब भइरह होला है अलिअलि भने नि यताउता नाच्न पाएला कि भन्ने जस्तो लागेको थियो कि मम्मीलाई।
कोटी होम, कोटी होम। होइन, ठिक छ, होइन
छैन कोटी होमको अब अहिले रातभरि नै हुन्छ होइन र, के हुँदैन हो र?
हुँदैन होला,
शब्द भने त
10-11 बजीसम्म होला भजन भन्नु।
खोइ।
अब गुरुहरू नि त सुत्नु पर्यो
ल अब हामी चाहिँ चप्पल चप्पल लाएर ओरेर चाहिँ।
फेरि बिहान।
सो साथीहरू म चाहिँ घर आएँ होइन। यहाँ हेर्नु है साथीहरू, यहाँ टोइलेट, एउटा टोइलेट बसिरहेछन् है यहाँ। अनि यहाँनिर चाहिँ अलिअलि पोजिदिनुहोस् त अहिलेको जसरी पुरा उसले गीत गाएको रे साथीहरू यहाँ। ओ यहाँ चाहिँ नाच्ने रे, यहाँ चाहिँ पटमा बसेर गीत गाइरहेछन् यहाँ है।
स्टुडियोमा बसेर अरूहरू स्टुडियोमा गएर बस्छ, एउटा टोयलेट गएर
अनि यहाँ पटमा सु गरेर आची गरेर अनि के के गीत गाउने रे गाउ त। ल त्यही हो
कस्तो गनाएको। ए धुन पनि अलिकति राम्रो सुँगाउनु, धुन पनि अलिकति राम्रो सुँगाउनु नि, कस्तो गनाउने।
हो। ल अनि साथीहरू अब खास त यो मैले दुईटा भ्लग एकैचोटि नै पोस्ट
अबे मलाई कस्तो तक्लो देखेँ एकछिन।
एकैचोटि भन्नाले आज बिहानको एउटा भिडियो भयो, अहिले बेलुकाको आरतीको एउटा भिडियो भयो होइन। अनि त्यसपछि मैले के भन्न खोजेको भने हामी चाहिँ अलिकति भावुक भयौँ, किन भन्दाखेरि चाहिँ त्यो खुसीको आँसु थियो, हर्षको आँसु थियो होइन। अनि मनमा अलिकति लाग्छ नि त, मनमा अलिकति कस्तो भावुकपन त्यो आयो के त्यत्तिकै। म त अलिकति यहीँ कुरा गर्दा हजुरहरूसँग कुरा गर्दा गर्दै पनि अलिकति मैले यो मेरो युट्युब फ्यामिलीलाई सुनाउँदाखेरि पनि मेरो भाइको बारेमा यताउता भनेर सुनाउँदाखेरि पनि म अलिकति इमोसनल हुनै खोजिसकेको थिएँ, तर म अलिकति कन्ट्रोल गरिरहेको थिएँ। तर मम्मीको बोलीले नै त्यो रुवाईभित्रको त्यो भडाक जस्तो कस्तो एकदम त्यो सुकुनको त्यो कुरा गर्दा गर्दै अब अलिकति भित्रभित्र अलिकति भावुक हुने, हर्षको आँसु, हर्षको त्यो कुराहरू निस्किँदा निस्किँदै अलिकति भावुक भइन्छ नि त, त्यस्तै नै हुनुभयो मम्मी पनि, मैले पनि कन्ट्रोल गर्न सकिनँ साथीहरू, त्यही भएर त्यस्तो भएको थियो। र अहिलेको आजको भिडियो चाहिँ मैले सिर्फ पशुपतिको होइन, पशुपति चाहिँ अब गङ्गा आरतीहरू यताउताको त मैले देखाएकै हो, प्रायः जस्तो मेरो पशुपतिको धेरै आइरहेको हुन्छ भिडियो, त्यही पनि हेरेर मन पराइदिनु होला। अनि आजको सोमबारको चाहिँ अब यो भिडियो चाहिँ म चाहिँ मङ्गलबार अब भोलिपल्ट नै हाल्छु, किनभनेदेखि अब आजको आजै मैले भिडियो बिहानको चाहिँ पोस्ट गरिसकेँ र यो चाहिँ भिडियो चाहिँ म भोलि हाल्नेछु होइन। यो भिडियो चाहिँ होइन अब मैले भित्रको सन्ध्याकालीन आरतीको त्यो सबै कुराहरू र अनि त्यहाँ के भइरहेको थियो कति कुरा त
हजुर
क्यामेरामा कैद गर्नलाई नै सकिरहेको थिएन, किनभने त्यस्तो रमाइलो मौसम के अरे रमझम त्यो अर्कै छुट्टै माहौल थियो त्यहाँनिरको होइन, मनै आनन्द जताततै भगवान्प्रतिको त्यो आस्था, भोलेनाथप्रतिको त्यो हुन्छ नि त्यो कति कुराहरू त
कहाँको? ए मामुले त त्यो भिडियो देखाउनु भनेर त बोल्यो नि बेसी गीतै बनाउनु।
भन्नु त परेन साथीहरू होइन। अब त्यस्तै नै त्यो कति कुराहरू भिडियो क्यामेराले खिच्न नि मिल्दैन, अब भित्र
यसरी नै भन्ने भए त त्यो न्युज उ त्योवाला खोलिस्यो न, किन भ्लग बनाइरहेको छ?
होइन भित्रतिर अहिले यहाँ मलाई टाइम वेस्ट नगर है नि त चाहिँ। अनि भित्रतिरको कति कुराहरू खिच्नै पाइँदैन होइन साथीहरू। अब कतिजना आउनै नपाउनु भएको मान्छेहरू हुनुहुन्छ, कतिजना भनौँ न दर्शन गर्न। मैले चाहिँ यो कोटी होमतिरको यताउताको चाहिँ देखाउन भ्याइनँ, किनभनेदेखि हामी बेलुकाखेरतिर गएको थियौँ, सिधै पहिला सुरु मन्दिरभित्र गएर दर्शन गरेर लाइन यति थियो, भिडभाड यति थियो होइन, दर्शन गरेर आज त चौसठी घुम्न नि पाइयो, कति समयपछि चौसठी घुम्नलाई नि पाइयो, चौसठी पनि घुम्यौँ सबै गरेर ओरेर अनि घर फर्किँदाखेरि होइन अब त्यहाँभित्रको सन्ध्याकालीन आरतीहरू सकेर ओरेर अनि हामी चाहिँ आयौँ। कोटी होमको पनि लगभग त्यतातिर अब अहिले चाहिँ स्टपै भइसकेको थियो होला, अब कहिलेसम्म छ त्यो चाहिँ मलाई थाहा भएन, तर मैले त्यो देखाउन सकिनँ है। अनि मैले योभन्दा अर्को साल योभन्दा भनौँ न पोहोर सालकोमा पनि मैले देखाएको थिएँ कोठी होमको हल्का फुल्का केही झलकहरू भने चाहिँ आज चाहिँ मैले देखाउन पाइनँ।
पानी
अनि भिडियो चाहिँ यस्तै नै थियो है। मेरो बुढा पनि भर्खर आउँदै हुनुहुन्छ। आजको भिडियो चाहिँ के कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला र एउटा लाइक गर्नुभएको छैन भने लाइक छोडिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु होला ताकि हजुरहरूलाई चाहिँ।
बल्ल सकिन आँट्यो। यस्तै बोली सुनिरहन पाऊँ। यो भिडियोलाई सब्सक्राइब गरेर पानी खाइसक्यो, अब धेरै गाडिसक्यो होला।
अनि त्यस्तै नै थियो साथीहरू होइन। म बोलेर थाक्दिनँ हेर, किनभनेदेखि मेरो डाइलेक्टहरू लेक्चर होस् जेसुकै होस् त्यस्तो भए पनि केही छैन साथीहरू।
मेरो कान त फाट्छ नि
मलाई मेरो यस्तै डाइलेक्टलाई नै मन पराइरहनु भएको छ नि मेरो युट्युब फ्यामिलीले। अनि भनिसकेपछि मैले किन नदेखाउनु, किन नगर्नु, किन नबोल्नु होइन साथीहरू।
हो।
म हजुरहरूलाई सबै अप टु डेट दिन चाहन्छु। मैले भिडियो बनाइसकेपछि त्यसको हुन्छ नि व्याख्या त गर्नु परेन साथीहरू होइन।
बिचरा भिडियो कतिखेर एन्ड गर्ला भनेर कुरेर।
सो अब यस्तै नै थियो भिडियो चाहिँ होइन। अनि जय शिव शम्भो भोलेनाथ पशुपतिनाथ की जय भनेर भन्दै होइन आजको भिडियोबाट चाहिँ बिदा हुन्छौँ। नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि चाहिँ Tata, हर हर महा।
Bye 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 bye.